हेर्नुहुन्छ दाइ, अब जस्तो फिल्महरू कति फिल्महरू अब आइरहेछन्, छोड्नुहुन्छ नि त होइन? फिल्म छोड्दाखेरि त्यो फिल्म ला किन गरिनँ भन्ने त्यो दुःख चाहिँ लाग्छ कि लाग्दैन? पछिल्लो समय मैले कुरा गर्न खोजेको झिङ्गे दाउ दुईको।
अनि मलाई दुःख लाग्दैन। मैले किन भन्दाखेरि मैले कुनै त्यो तुरुन्तै निर्णय त पक्कै त्यो डिसाइड त मैले गरेको हुन्न। 2-4 दिन 5-7 दिन लिएर अनि आफूलाई माया गर्ने, आफ्नो भलो चिताउनेहरूलाई सोधेर यस्तो यस्तो छ म के गरौँ होला जस्तो लाग्छ। अनि त्यसपछि सबैको राय सल्लाह अनुसार, एकदमै भलो चिताउने मान्छेहरूको राय सल्लाह अनुसार, जसले मैले नराम्रो गर्दाखेरि तैँले नराम्रो गरिस् भन्ने मान्छेहरूको चाहिँ राय सल्लाह अनुसार त्यसरी निर्णय लिने भएको हिसाबले गर्दाखेरि मलाई पछुतो चाहिँ लाग्दैन।
झिङ्गे दाउ दुई छोड्दाको पछुतो छ कि छैन दाइ?
छैन, मलाई होइन छैन। म आजसम्म यहाँ जे छु खुसी छु, आनन्द छु। हेर्नु, यदि दुखी हुन पर्या भए, यदि चाहिँ यही कुराले छटपटाहट हुन्थ्यो भने संसारमा धेरै गर्न सकिन्छ। अरू पनि थुप्रै प्रोफेसनहरू छन्। हामी जुन प्रोफेसनमा छौँ त्यसलाई चाहिँ इमान्दारीका साथ मन खुसी हुन्छ भने चाहिँ त्यसमै लागौँ, मन चित्त नपरी नपरी चाहिँ कुनै पनि काममा चाहिँ हात नहालौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई पछुतो केही कुराको पनि छैन।
ल ओके, अन्तिममा अब सबैजनाले फिल्म लज्जावती अब साउन 29 गतेदेखि रिलिज हुँदैछ। यता हजुरबाट नै जान्न चाहेँ होइन, के भन्न चाहनुहुन्छ, के छ हजुरको अन्तिममा कुरा?
हाम्रो लज्जावती मुभी अहिले त लगभग सबैलाई थाहा भइसक्यो होला।
हजुर हजुर।
साउन 29 गते देशभरिको हलहरूमा रिलिज हुन्छ। सबैले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। एउटा लज्जावती मुभी एउटा इन्टरटेनिङको लागि माया, परिवारको सङ्घर्ष, सामाजिक कथा देखाइएको छ। मेन त लभ स्टोरी कथा छ।
हजुर हजुर।
सबैले हलमा गएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
तपाईँको केही छैन नि लभ स्टोरी?
अब लभ स्टोरी हुन सक्छ।
हो, धोका पाउनु भएको छैन?
धोका अब खोइ त्यो मलाई
दिएको चाहिँ होला।
उसले धेरै नै धोका देखायो लज्जावतीले।
धोका दिने कोसिस गरेका छन्, अब धोका खाइया पनि छ होला।
हजुर हजुर।
त्यसको लागि मुभी नै हेर्नुपर्छ।
ओके, मेनुकाजी के भन्न चाहनुहुन्छ?
साउन 29 गते अल ओभर नेपालमा लाग्दैछ फिल्म। सबैले साथ सपोर्ट माया गरिदिनु होला, हौसला दिनु होला होइन। नयाँ कलाकार नयाँ आर्टिस्ट भनेर चाहिँ अलिकति हेला नगरिदिनु होला। अनि कन्टेन्ट पनि एकदमै राम्रो छ, love story, commercial love story छ, एकदमै मिठो माया छ। पक्कै पनि सबैले माया गर्नुभएको होला होइन। माया भन्ने शब्द कति मिठास हुन्छ। सो प्लिज साउन 29 गते हाम्रो मुभी हेरिदिनु होला, जुन मुभी लागिरहेछ साउन 29 गते। यति भन्दै धन्यवाद है।
अलिकति हजुरलाई म एउटा सोध्न चाहेँ ल, कमर्सियल लभ स्टोरी भन्नुभयो नि, कस्तो हुँदो रहेछ कमर्सियल लभ स्टोरी चाहिँ?
अब म धेरै एक्सप्लेन गर्न चाहदिनँ होइन। अब कमर्सियल लभ स्टोरी कस्तो भन्दाखेरि चाहिँ जस्ट एउटा इक्जाम्पल मात्रै म दिन चाहेँ। जुन हजुरले सैयारा मुभी सायदै सबैजनाले हेरिदिनु भयो होला, ब्लकबस्टर, नयाँ कन्टेन्ट होइन, लभ स्टोरी, भेराइटिज लभ हुन्छ नि त होइन। अनि सो that के अरे हाम्रो हिरोइन पनि एकदमै नयाँ हुनुहुन्थ्यो होइन। त्यहाँ त चल्ने एकदमै चलिने आर्टिस्ट त हुनुपर्छ भन्ने त जरुरी भएन नि त। त्यो कन्टेन्टले पनि उहाँलाई कस्तो स्ट्रङ बनाइदियो नि त होइन। अनि अहिले यस्तो राम्रो फिल्म भयो कि लभ स्टोरी मुभी हो त्यो पनि। सो सैयारा मुभी एउटा बलिउडको हो भने लज्जावती मुभी सैयारा जस्तै नेपाली मुभी हो भनेर चाहिँ हजुरले त्यसरी चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। Same like that, same same नभए पनि लभ स्टोरी भेराइटिज हुन्छ र त्यही
Thank you.
नयाँ त यहाँ तपाईँहरू कोही कलाकारै हुनुहुन्न, एकदम धेरै यही क्षेत्रमा धेरै अनुभव बटुलेर आइसक्नु भएको कलाकार हुनुहुन्छ तपाईँहरू।
टाइपहरू कतिपयले चिनिनुहुन्छ होइन, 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 यस्तो कतिपय चिनिनुहुन्छ होइन, कतिपय
लगभग लगभग कान्छो त मै रहेछु जस्तो लागिरहेको छ।
हजुर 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 हजुर।
चिनिनु हुनुहुन्न होइन, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न भनौँ न है। अब चिनेकोलाई त अभियसली थाहा हुन्छ, ए काम गरिरहनु भएको छ, नचिनेहरूलाई पनि थाहा हुन्छ नि त। अब हामी नयाँ नै फिल हुन्छ नि त कतिपय दर्शकहरूलाई चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ अब प्लिज साथ सपोर्ट गरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
श्रीकृष्णजी।
अब अहिले अलिकति सबैभन्दा धेरै डर चाहिँ के लागेको छ भने अब सो कति पाइन्छ, एकदमै डर लागिरहेको छ। एकदम आक्रामक छ अहिले हल, जुन नेपालीहरूले नि माया।
हजुर।
अनि हो, कहिले कहिले गाली पनि हुन्छन् होला, तर म चाहिँ त्यस्तोमा रुचि राख्दिनँ। अब त्यो एक त पढेर बस्ने पर्सन पनि हुन्न, प्लस त्यो पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। तारिफै भए पनि पढ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यो एकदमै त्यो मान्छेको त्यो मिनी सेकेन्डभित्र उसको दिमागमा के चल्यो उसले त्यही लेखिदिने हो क्या, होइन? त्यो क्षणभरको उसको एउटा सोचले गर्दाखेरि उसले के लेख्यो, उसले बढाउ चढाउ भयङ्करै पनि लेखिदिन सक्छ। अनि फुर्किने, अनि गाली गर्यो फेरि दुखी हुने, होइन? यो त्योबाट चाहिँ उम्किनका लागि, त्योबाट बच्नका लागि पनि म चाहिँ हेर्दिनँ।
कमेन्टहरू त हेर्नुहुन्छ दाइ। अब जस्तो फिल्महरू, कति फिल्महरू अब आइरहेछन्, छोड्नुहुन्छ नि त होइन, फिल्म छोड्दाखेरि त्यो फिल्म ला किन गरिनँ भनेर त्यो दुःख चाहिँ लाग्छ कि लाग्दैन? पछिल्लो समय मैले कुरा गर्न खोजेको झिङ्गे दाउ दुईको।
मलाई दुःख लाग्दैन। मैले किन भन्दाखेरि मैले कुनै त्यो तुरुन्तै निर्णय त पक्कै त्यो डिसाइड त मैले गरेको हुन्न। 2-4 दिन 5-7 दिन लिएर अनि आफूलाई माया गर्ने, आफ्नो भलो चिताउनेहरूलाई सोधेर यस्तो यस्तो छ म के गरौँ होला जस्तो लाग्छ। अनि त्यसपछि सबैको राय सल्लाह अनुसार, एकदमै भलो चिताउने मान्छेहरूको राय सल्लाह अनुसार, जसले मैले नराम्रो गर्दाखेरि तैँले नराम्रो गरिस् भन्ने मान्छेहरूको चाहिँ राय सल्लाह अनुसार त्यसरी निर्णय लिने भएको हिसाबले गर्दाखेरि मलाई पछुतो चाहिँ लाग्दैन।
झिङ्गे दाउ दुई छोड्दाको पछुतो छ कि छैन दाइ?
छैन, मलाई होइन छैन। म आजसम्म यहाँ जे छु खुसी छु, आनन्द छु। हेर्नु, यदि दुखी हुन पर्या भए, यदि चाहिँ यही कुराले छटपटाहट हुन्थ्यो भने संसारमा धेरै गर्न सकिन्छ। अरू पनि थुप्रै प्रोफेसनहरू छन्। हामी जुन प्रोफेसनमा छौँ त्यसलाई चाहिँ इमान्दारीका साथ मन खुसी हुन्छ भने चाहिँ त्यसमै लागौँ, मन चित्त नपरी नपरी चाहिँ कुनै पनि काममा चाहिँ हात नहालौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई पछुतो केही कुराको पनि छैन।
ल ओके, अन्तिममा अब सबैजनाले फिल्म लज्जावती अब साउन 29 गतेदेखि रिलिज हुँदैछ। यता हजुरबाट नै जान्न चाहेँ होइन, के भन्न चाहनुहुन्छ, के छ हजुरको अन्तिममा कुरा?
हाम्रो लज्जावती मुभी अहिले त लगभग सबैलाई थाहा भइसक्यो होला।
हजुर हजुर।
साउन 29 गते देशभरिको हलहरूमा रिलिज हुन्छ। सबैले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। एउटा लज्जावती मुभी एउटा एन्टरटेनिङको लागि माया, परिवारको सङ्घर्ष, सामाजिक कथा देखाइएको छ। मेन त लभ स्टोरी कथा छ।
हजुर हजुर।
सबैले हलमा गएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु।
तपाईँको केही छैन नि लभ स्टोरी?
अब लभ स्टोरी हुन सक्छ।
हो, धोका पाउनु भएको छैन?
धोका अब खोइ त्यो मलाई याद
दिएको चाहिँ होला।
उसले धेरैलाई धोका देखायो लज्जावतीले।
धोका दिने कोसिस गरेको छ, अब धोका खाइया पनि छ होला, त्यसको लागि मुभी नै हेर्नुपर्छ।
हजुर हजुर। ओके, मेनुकाजी के भन्न चाहनुहुन्छ?
साउन 29 गते अल ओभर नेपालमा लाग्दैछ फिल्म, सबैले साथ सपोर्ट माया गरिदिनु होला, हौसला दिनु होला होइन। नयाँ कलाकार नयाँ आर्टिस्ट भनेर चाहिँ अलिकति हेला नगरिदिनु होला। अनि कन्टेन्ट पनि एकदमै राम्रो छ, love story, commercial love story छ, एकदमै मिठो माया छ, पक्कै पनि सबैले माया गर्नुभएको होला होइन। माया भन्ने शब्द कति मिठास हुन्छ। सो प्लिज साउन 29 गते हाम्रो मुभी हेरिदिनु होला, जुन मुभी लागिरहेछ साउन 29 गते। यति भन्दै
अलिकति हजुरलाई म एउटा सोध्न चाहेँ ल, कमर्सियल लभ स्टोरी भन्नुभयो नि, कस्तो हुँदो रहेछ कमर्सियल लभ स्टोरी चाहिँ?
अब म धेरै एक्सप्लेन गर्न चाहँदिनँ होइन। अब कमर्सियल लभ स्टोरी कस्तो भन्दाखेरि चाहिँ जस्ट एउटा इक्जाम्पल मात्रै म दिन चाहेँ। जुन हजुरले सैयारा मुभी सायदै सबैजनाले हेरिदिनु भयो होला, ब्लकबस्टर, नयाँ कन्टेन्ट होइन, लभ स्टोरी, भेराइटिज लभ हुन्छ नि त होइन। अनि सो that के अरे हाम्रो हिरो हिरोइन पनि एकदमै नयाँ हुनुहुन्थ्यो होइन। त्यहाँ त चल्ने एकदमै चलिने आर्टिस्ट त हुनुपर्छ भन्ने त जरुरी भएन नि त। त्यो कन्टेन्टले पनि उहाँलाई कस्तो स्ट्रङ बनाइदियो नि त होइन। अनि अहिले यस्तो राम्रो फिल्म भयो कि लभ स्टोरी मुभी हो त्यो पनि। सो सैयारा मुभी एउटा बलिउडको हो भने लज्जावती मुभी सैयारा जस्तै नेपाली मुभी भनेर चाहिँ हजुरले त्यसरी चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। Same like that, same same नभए पनि लभ स्टोरी भेराइटिज हुन्छ र त्यही टाइपको
नयाँ त यहाँ तपाईँहरू कोही कलाकारै हुनुहुन्न, एकदम धेरै यही क्षेत्रमा धेरै अनुभव बटुलेर आइसक्नु भएको कलाकार हुनुहुन्छ तपाईँहरू।
कतिपयले चिनिनुहुन्छ होइन, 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 यस्तो कतिपय चिनिनुहुन्छ होइन, कतिपय
लगभग लगभग कान्छो त मै रहेछु जस्तो लागिरहेको छ।
हजुर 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 हजुर।
चिनिनु हुनुहुन्न होइन, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न भनौँ न है। अब चिनेकोलाई त अभियसली थाहा हुन्छ, एक काम गरिरहनु भएको छ, नचिनेहरूलाई चाहिँ थाहा हुन्छ नि त। अब हामी नयाँ नै फिल हुन्छ नि त कतिपय दर्शकहरूलाई चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ अब प्लिज साथ सपोर्ट गरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
श्रीकृष्णजी।
अब अहिले अलिकति सबैभन्दा धेरै डर चाहिँ के लागेको छ भने अब सो कति पाइन्छ एकदमै डर लागिरहेको छ, एकदम आक्रामक छ अहिले हल। जुन नेपालीहरूले पनि माया दिनुभएको छ, हामी एकदमै खुसी छौँ होइन। एउटा फिल्म राम्रोसँग चलिरहेछ, सबै फिल्म त्यसरी चल्यो भने सबैको लागि खुसीको कुरा हो। र नेपालीहरूले फिल्म हेरिदिनु भयो भने त नेपालमै पनि राम्रो इन्कम हुने रहेछ नि त फिल्मको, होइन?
हजुर हजुर
हो त्यस्तै माया अब दुईवटा फिल्मले हल च्यापिरहेछ, सो कति पाइन्छ, जति सो पाइन्छ प्लिज एकचोटि गएर फिल्म हेरिदिनु। जुन जुन सो पाए पनि पर्सि शुक्रबार अब 2 दिन 3 दिन बाँकी छ है, हामी सबै हलमा भिजिट गर्छौँ, नयाँ छौँ।
हजुर।
उहाँले भने जस्तै तपाईँको मिडियाको लागि पुरानो भए पनि धेरै साथीहरूले चिन्नु भएको छैन होला, को होला के होला भन्ने हुन्छ। एकचोटि हेरेर कामको मूल्याङ्कन गरिदिनु। तपाईँहरूलाई काम मन परेन भने मन परेन भन्नुहोस्, गाली गर्नुहोस्, है एक्सेप्ट त्यो कुरामा एक्सेप्ट गर्न तयार छौँ होइन, तर पनि काम चाहिँ कस्तो लाग्छ, या काम हेर्नको लागि त एकचोटि हल गइदिनु पऱ्यो नि त। रिभ्यू लेखिदिनुहोस्, मन परेन भने मन परेन लेखिदिनुहोस्, फ्याक्ट लेख्नुहोस्। कसैको दबाबमा ए मेरो राम्रो लेखिदियो भन्दैमा राम्रो लेखिदिनुपर्छ भन्ने छैन। कसको काम फिल्म कस्तो लाग्छ, काम कस्तो लाग्छ त्यो वाइज लेखिदिनुहोस्, सबैको काम लेखिदिनुहोस्। त्यतिको लागि भए पनि एकचोटि तपाईँहरूले त काम आजसम्म ठुलो पर्दामा हेर्नु भएको छैन। स्पेसली हामी दुईजनाको दाइको त धेरै, म दाइको एकदम डायहार्ड फ्यान हो, दाइ त लिजेन्ड अग्रज होइन, दिग्गज होइन, तर हाम्रो काम चाहिँ हजुरहरूले मूल्याङ्कन गरिदिनुको लागि सिर्फ एकचोटि गइदिनु पऱ्यो हलमा होइन।
अग्रज दिग्गज हलमा चाहिँ।
त्यसपछि मन पऱ्यो भने फेरि फेरि जानु होला, मन परेन भने गाली गरिदिनु होला, त्यो गाली खान पनि म तयार छु है। त्यसैको लागि यो शुक्रबार प्लिज सबैजना हलमा गइदिनु होला। दुई हात जोडेर सबैजनालाई रिक्वेस्ट गर्न चाहेँ र स्पेसल्ली आचार्य फिल्मको फ्यानहरूलाई पनि यदि मबाट भुलचुकमा गल्ती भयो, मैले बोलेको एउटा कुरा तपाईँहरूले अर्को बुझ्नुभयो भने सबैजना निखिल दाईको फ्यानहरूलाई म हात जोडेर माफी माग्न चाहन्छु। मैले भन्न खोजेको कुरा त्यो होइन। आचार्यको फ्यान जति पनि साथीहरू हुनुहुन्छ सबैले पनि एकचोटि लज्जावतीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै हर्टले रिक्वेस्ट गरेको छु र स्पेसली निखिल दाईको लागि। अब निखिल दाईले पनि यो भिडियो हेर्नुभयो होला, के सोच्नुभयो होला, मलाई राम्रो सोच्नुभयो नराम्रो सोच्नुभयो त्यो मलाई थाहा छैन दाई, तर हजुरले पनि एकचोटि पुरा भिडियो हेर्नुभएको होला। हजुर त झन् यस्तो हजुरलाई त भन्नै पर्दैन, एउटा कलाकारको क्षेत्रमा ताली गाली कति आउँछ, दाइले त बुझ्नुभएको होला। मैले स्ट्रगलको पिरियडमा तपाईँको फिल्ममा हिँडेको थिएँ, त्यो कुरा गरेको थिएँ, पक्कै पनि दाइले त यो कुरा बुझ्नुभएको होला, दाइले त पक्कै पनि बुझ्नुहुन्छ। त्यही नराम्रो नसोचिदिनु होला, सबैजनाले फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
मुकुन्द दाई?
त्यही नै हो, भाइले भने जस्तै एक न एकचोटि त सबैजना नयाँ नै हुने हो, सबै नयाँ थियो, कोही एकैचोटि पुरानो भएर च्यातेर उद्रेर फाटेर आएको त कोही पनि होइन, होइन? त्यसले गर्दाखेरि अन्डर एस्टिमेट गर्नुहुन्न। सबै चाहिँ एउटा लामो रेसमा निस्केको धेरै सपनाहरू छन्। एउटा फिल्म नचल्नु मात्र होइन, त्यसभित्र धेरैले देखेका सपनाहरू पनि मर्छन्। ती सपनाहरूलाई जोगाइराख्नुपर्छ। तपाईँहरूलाई मन परेको खण्डमा, जबरजस्ती त कुरा भएन, मन परेको खण्डमा साथीभाइले हेरेर तपाईँलाई रिकमेन्ड गरेको खण्डमा या कहीँ कतै रिभ्यू देखेर तपाईँलाई हेर्न मन लागेको खण्डमा फिल्म हेर्न नछुटाउनु होला। म त भन्छु पहिलो दिन नै गएर फिल्म हेरिदिनु भयो भने अझ धेरै त्यो माया देखिन्छ, त्यसले अझ धेरै हौसला दिन्छ। साउन 29 गते मनोरञ्जनको लागि चलचित्र लज्जावती हेर्नुहुनेछ भन्ने हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकदमै धेरै आशा छ।
एकपटक तपाईँ जस्तै नयाँ यस क्षेत्रमा लाग्नेहरूलाई के सल्लाह दिनुहुन्छ, के दिइदिनुहोस् न।
म एकदमै
जो तपाईँ जस्तै नयाँ छु भन्दै हुनुहुन्छ, कोही नयाँ म फिल्ममा आउँछु अथवा म फिल्म बनाउँछु, फिल्म क्षेत्रमा लाग्छु भन्नेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, मुख्य कुरा त मेरो तर्फबाट मैले भन्ने त सबैभन्दा पहिलो शुभकामना हो। शुभकामना छ, सबैलाई welcome छ। प्लस अलिकति धैर्यता चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। धेरै कुरा सुन्नु पनि पर्ने हुनसक्छ अनि धेरै समय पर्खिनु पनि पर्ने सक्ने हुनसक्छ, होइन? कसैले चाहिँ सिनेमा गर्छु भन्ने रहर देखाएर 2 महिनामै सिनेमा गर्लान् भने कसैलाई यहाँ त्यति कुरा पाउन पनि 20 वर्ष लाग्न सक्छ। र मुख्य कुरा के हो भन्दाखेरि भाइकै कुरा गरौँ ल, पहिलो चलचित्र मानौँ यसलाई। भाइलाई यहाँसम्म आउँदाखेरि जति जे जे भयो नि, लगभग थुप्रो सिनेमामा लाग्न चाहनेको यो पनि सपना हो क्या, यहाँनिर पुग्नु पनि सपना हो, होइन? त्यसले गर्दाखेरि चाहिँ अलिकति धैर्यता पनि चाहिन्छ, फ्याट्टै भने जस्तो भइदिन्न। यो सिनेमामा मात्रै होइन, हरेक फिल्डमा त्यस्तै हो। जे फिल्डमा पनि अलिकति त्यो बारे ज्ञान लिएर, त्यो बारे स्किलहरू लिएर, अनि अलिकति धैर्यता, अलिकति त्यो भोक अझ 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 त्यो भोक नभड्कियोस् क्या, नभड्कियोस्। एटलिस्ट चाहिँ 2-3 वर्ष भयो, ओहो मेरो त हुन्नै गयो यहाँबाट भनेर भड्कियो भने त फेरि त्यो 2-3 वर्ष खेर गयो नि त, त्यो समय पनि खेर नफालौँ। सबैलाई एकदमै welcome छ।
ओके, लास्टमा जानुकाजी अनि त्यसपछि सकौँ, के भन्न चाहनुहुन्छ?
त्यही हो, अब 2-3 दिन बाँकी छ मुभी रिलिज हुनलाई होइन। साउन 29बाट हाम्रो मुभी रिलिज हुँदैछ। अब सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भन्ने आश त हो हाम्रो त।
हजुर।
अब मेन कुरा भनेको अब कति न कति पर्सेन्ट त यो 75% त सबैको घरमा पनि यो घटेको घटना हुनसक्छ, उहाँहरूसँग हार्ट टु हार्ट कनेक्सन पनि हुनसक्छ होइन। त्यही भएर पनि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। अब मेन कुरा भनेको फिल्म इन्टरटेनमेन्टको लागि हेर्ने हो होइन हामीले। अब त्यो गर्नलाई इन्टरटेनमेन्ट लिनु होला होइन, गएर हेर्नु होला। र उहाँ श्रीकृष्ण सर, हाम्रो मुकुन्द सरले भने जस्तै उहाँ सबैजनाको त्यो रिभ्यू हेरेर, कमेन्ट हेरेर नजानु, तपाईँहरूलाई कस्तो लाग्छ फिल्म मुभी कस्तो लाग्छ त्यो मुभी हेरेर त्यसपछि कसको राम्रो लाग्छ होइन, उहाँलाई भन्न सक्नुहुन्छ, कसको राम्रो लागेन बरु भनिदिनु होला होइन। त्यो चाहन्छौँ हामी। फेक उहाँहरू फेक कमेन्ट हेरेर फेक रिभ्यू हेरेर चाहिँ नजानु होला। सो प्लिज सबैजनाले एकचोटि हल चाहिँ टेकिदिनु होला। साउन 29 गतेबाट लज्जावती लाग्दैछ। Thank you.